अरूलाई नाच्छ भने आफू ननाच्ने लिनुहोस्, ननाच्नुहोस्। उम्मेदवार सुरु गरौँ ल। उम्मेदवार सुरु।
कहाँ नाच्ने नि, जाने हो नाच्ने।
होइन, जानु।
सहकारी संस्था लिमिटेड डेउडाकला बर्दियाको संयुक्त आयोजनामा हामी आज यो धान दिवस राष्ट्रिय 15औं राष्ट्रिय धान दिवस मनाउन गइरहेका छौँ। र हामी दुईटा कार्यक्रम आज हाम्रो यहाँ कृषि यन्त्र वितरणका साथसाथै धान दिवस कार्यक्रम रहेको हुँदा आजको यो कार्यक्रम औपचारिक कार्यक्रमतर्फ हामी जान गइरहेका छौँ। आजको यो 15औं राष्ट्रिय धान दिवस तथा कृषि यन्त्र वितरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका निमित्त सानी किसान सहकारी संस्था लिमिटेड डेउडाकला बर्दियाका अध्यक्ष देवेशराज जैसीजीलाई अध्यक्षता ग्रहण गर्न दिन हार्दिक अनुरोध गर्छु।
यता त्यता राखिदिनु न।
यसै गरी 15औं राष्ट्रिय धान दिवस 2075 तथा कृषि यन्त्र वितरण कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका निमित्त आदरणीय नगर प्रमुख शालिग्राम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनका निमित्त आदरणीय नगर प्रमुख सुषमा चौधरीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका निमित्त बाँसगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। नेपाल कम्युनिस्ट पार्टी यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका निमित्त नेपाल कम्युनिस्ट पार्टी
मलाई ठाउँ व्यवस्थापन गरेर बनाउनुहोस् है, ठाउँ व्यवस्थापन भएको छैन, त्यो जानकारी भयो। त्यहाँ महिला दिदीहरूलाई।
ग्रहण गरिदिनका निमित्त नेपाली काङ्ग्रेसका प्रतिनिधि एकनारायण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख एवं प्रतिनिधिलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी राष्ट्रिय जनमोर्चाका प्रमुख एवं प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी इलाका प्रशासन कार्यालय बाँसगढीका वडा नम्बर 1 का वडा अध्यक्ष जयराज पाण्डेजी आउनुभएको छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष घमण्ड चन्दजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष प्रेमराज पौडेलजीलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। वडा नम्बर 4 का वडा अध्यक्ष
हरूमा नगरपालिकाको तर्फबाट म हार्दिक स्वागत गर्छु। यहाँहरूलाई धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने 15औं धान दिवसको जो नारा छ, नारालाई सफल बनाउन आउनुभएकोमा सम्पूर्ण प्रति आभार प्रकट गर्दै, स्वागत गर्दै र हाम्रो लगत्तै कृषि यन्त्र हस्तान्तरण कार्यक्रममा यहाँहरू सरिक भइदिनु हुनेछ भन्ने आशा अपेक्षा गर्दै र कृषि यन्त्र हस्तान्तरणमा यन्त्र पाउनुहुने सम्पूर्ण किसान दाजुभाइहरूमा हार्दिक बधाई दिँदै आजको धान दिवस यहाँहरू सबैको सक्रिय सहभागितामा सफल हुनेछ भन्ने कामनासहित पुनः अन्तमा सम्पूर्ण आगन्तुकहरूमा हार्दिक स्वागत गर्दै मेरा मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
सहभागी भइदिन ताली बजाइदिनु म हार्दिक अनुरोध गर्छु। बाजाद्वारा पनि 15औं राष्ट्रिय धान दिवस 2075 धान उत्पादनमा वृद्धि राष्ट्रिय समृद्धि भन्ने मूल नाराका साथ राष्ट्रिय धान दिवस मनाउन गइरहेका छौँ। आज विधिवत रूपमा बाँसगढी नगरपालिका क्षेत्र कार्यालय सानी किसान सहकारी संस्था लिमिटेड
नगरपालिका।
Tharu mini tailor power tailor. यसै गरी न्यौपाने बहुद्देश्य कृषि फर्म Jupla Neupane mini tailor power tiller Babai Chepang. यसै गरी Indrani agro farm Vishnu Prasad Paudel mini tiller power tiller भइरहेको छ। बाँसगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद पौडेलजीबाट। फुलबारी कृषक समूहका मिन प्रसाद पौडेलजीलाई पनि पम्पसेट लगायत सम्पूर्ण सामग्री हस्तान्तरण गरिदिने निमित्तमा हार्दिक अनुरोध गर्छु। मिन प्रसाद पौडेल, मिन प्रसाद पौडेलज्यू।
मनाउने, राष्ट्रिय पर्वको रूपमा मनाउने उद्देश्यका साथ विगत 14 वर्ष 15 वर्ष अगाडिदेखि यो काम निरन्तरता हुँदै आएको छ। त्यसकारण किसानहरूको सम्मानका निम्ति, कृषिमा आधारित चाहिने धान खेतीको सम्मानका निम्ति यो राष्ट्रिय धान दिवसका रूपमा मनाउन खोजिएको हो। त्यसकारण यो धान दिवसको अवसरमा बाँसगढी नगरपालिका, साना किसान कृषि सहकारी संस्था डेउडाकला लगायत विभिन्न सहकारी संस्थाहरूको समन्वयमा, उपस्थितिमा, सहकार्यमा हामीले आज यो बाँसगढी नगर स्तरीय धान महोत्सव, 15औं धान महोत्सव, धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने मूल नारासहित यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। म यो कार्यक्रममा अध्यक्षता गर्नुभएका अध्यक्षज्यू एवं साना किसान कृषि सहकारी संस्था डेउडाकलाका अध्यक्षज्यू, कार्यक्रममा अतिथिको आसन ग्रहण गर्ने सम्पूर्ण यो धान दिवसको अवसर पारेर बाँसगढी नगरपालिकाभित्र विभिन्न विधामा आफ्नो कृषि व्यवसायलाई व्यवस्थित गर्नका निम्ति लाग्नुहुने किसानहरूलाई प्रोत्साहन गर्नका निम्ति पनि बाँसगढी नगरपालिकाको नियमित कार्यक्रम मुताबिक केही औजार वितरण गर्ने कार्यक्रम समेत हामी आजैको दिनमा जोड्यौँ। त्यसैले आज हामीले यो धान दिवसको अवसर पारेर बाँसगढी क्षेत्रभित्र कृषि पेसालाई आफ्नो पेसाको रूपमा व्यवसायीकरण गर्दै अगाडि बढ्ने उत्साह साथ लाग्ने थुप्रै युवा साथीहरू जो लाग्नु भएको छ, उहाँहरूको त्यो पेसाप्रतिको समर्पण भावनालाई आत्मसात गर्दै त्यो पेसाको समृद्धि र त्यो पेसाले अरू बाँसगढीका युवाहरूलाई स्वरोजगारको काममा अगाडि बढ्नका निम्ति प्रेरित होस् र बाँसगढी नगरपालिकाको कृषि व्यवसायीकरणमा एउटा थप टेवा पुगोस् भन्ने उद्देश्यका साथ हामीले केही सामग्रीहरू समेत हस्तान्तरण गर्यौँ। मैले यस कार्यक्रममा सहभागी भएर आफ्नो उत्पादनलाई समृद्धि गर्नका निम्ति र यो राष्ट्रिय अभियानलाई सफल पार्नका निम्ति लागिरहनुहुने ती किसानहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि आगामी दिनमा यसले थप तपाईँहरूमा ऊर्जा मिल्न सक्नेछ र आफ्नो व्यवसायलाई समृद्धितर्फ अगाडि बढाउनु हुनेछ र अरू बाँसगढीका नागरिकहरूलाई समेत त्यो दिशातर्फ बढ्नका निम्ति प्रेरित गर्नुहुनेछ भन्ने आशा र शुभेच्छासहित तपाईँहरूलाई बधाई एवं शुभकामना पनि दिन चाहन्छु। हामीले योसित सँगसँगै जोडेर वास्तवमा यस वर्ष पनि हामी नीति तथा कार्यक्रम बनाउने अवस्थामा छौँ। हिजो मात्रै हामीले बजेटको अन्तिम टुङ्गोतर्फ पुग्ने दिशातर्फ उन्मुख छौँ। नगरसभा सञ्चालित छ। त्यसकारण यसपटक हामी फेरि पनि कृषि व्यवसायको सम्वर्धन र प्रवर्धनका निम्ति, विकासका निम्ति विगतको बजेटभन्दा तुलनात्मक हिसाबले केही वृद्धि गरेर अगाडि बढिरहेका छौँ। त्यसैले बजेटले मात्रै हुँदैन, इच्छा शक्तिको आवश्यकता पर्छ। त्यसकारण त्यो इच्छा शक्तिलाई पुरा गर्नका निम्ति स्वयं आफू मेहनती बन्नुपर्छ। त्यसैले मेहनती बन्नका निम्ति हामी जति इच्छा राख्छौँ, इच्छा शक्ति राख्छौँ, त्यति सरकारले नीति बनाउँछ र नीति अनुरूपका कार्यक्रम पनि अगाडि बढ्ने कुरामा म यहाँहरूको बिचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। आगामी दिनमा त्यो दिशाका साथ अगाडि बढ्न निम्ति हामी सबै संलग्न हुन सकौँ भन्ने विश्वास पनि राख्न चाहन्छु। र यो धान दिवसको महत्त्वपूर्ण नारा धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि भन्ने छ। यति बेला नेपाल राष्ट्रको समृद्धिको प्रमुख अभियान नै कृषि क्षेत्र हो। त्यसकारण त्यो सङ्घीय सरकारले होस् या प्रादेशिक सरकारले या स्थानीय सरकारहरूले सबैको ध्यान कृषिमा उत्पादनमा आधारित कार्यक्रमलाई जोड दिँदै अगाडि बढ्न खोजिएको छ। केन्द्रीय सरकारले समेत कृषि प्रधान देशको कृषि उत्पादनलाई जोड दिएको छ। प्रदेश सरकारले समेत कृषि उत्पादनका निम्ति कृषि क्षेत्रको उत्पादनसित जोडिएर अगाडि काम सारेको छ। त्यसकारण नीति तथा कार्यक्रमहरू, बजेटका व्यवस्थाहरू तदनुरूपका साथ अगाडि बढेका छन्। तर अब त्यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूको खाँचो छ, समूहहरूको खाँचो छ, त्यो खालको इच्छा शक्तिको खाँचो छ।